हाम्रो देशमा जनसङ्ख्या हामीले अहिले डिभिडेन्डको रूपमा लिइरहेछौँ, लाभांशको रूपमा हामीले लिइरहेछौँ, तर त्यो के साँच्चै लाभांश छ त हाम्रो जनसङ्ख्यालाई? त्यो चाहिँ विषय छ। 50 वर्षसम्म हामी त्यसको उपयोग गर्न सक्छौँ भन्नुभएको थियो गुरुङ सरले, तर मलाई अहिले समस्या कहाँनिर देखेको छु भने त्यो 50 वर्ष होइन, अब हामी अहिले नै समस्या चाहिँ हामीले त्यो प्रयोग गर्न नसक्ने अवस्थामा भइसकेका छौँ। सारा युवाहरू हामीले देशको युवाहरू हामीसँग छौँ, तर के त्यो युवाहरू साँच्चैकै हाम्रो देशको लागि लाभान्वित छ अथवा हाम्रो देशको लागि त्यो प्रडक्ट काम गरिराखेको छ त? त्यसमा अहिले सोच्नुपर्छ। अहिले के भइराखेको छ, हाम्रो युवाहरू सबै अलिकति विद्यार्थी जो उच्च शिक्षा हासिल गर्नुभएको छ अथवा 10+2 पास गर्नुभएको छ, उहाँहरू अमेरिका अस्ट्रेलिया गएर उहाँको एजुकेसन बिजनेसमा सपोर्ट गरिराख्नु भएको छ। र अर्को जुन हाम्रो युवाहरू हुनुहुन्छ जो चाहिँ खाडी देशहरूमा गएर त्यो देशको विकासलाई सपोर्ट गर्नुभएको छ, तर हाम्रो देशको विकासमा उहाँहरूको योगदान एउटा रेमिट्यान्स मात्रै के त्यो प्रोडक्टिभिटीतिर हुन्छ त? अहिले हामीले धेरैले के भनिरहेछौँ भने हामीले युवाहरू बाहिर पठाइरहेछौँ, रेमिटेन्सहरू आइराखेको छ, त्यो रेमिटेन्सले गर्दा हामीले देश धान्न सक्छौँ भनिरहेछौँ। तर भोलिलाई हेर्ने हो भने 10-20 वर्षपछि जुन अमेरिका अस्ट्रेलिया जानेहरू उहाँ नै गएर बस्ने, उहाँकै पिआर लिने, उहाँकै चाहिँ नागरिक भएर बस्ने, अनि हाम्रो जुन 10-15 जुन चाहिँ जानुभएको छ अरब अथवा अरू कन्ट्रीमा, भोलि 15-20 वर्षपछि उहाँहरू फर्किँदाखेरि उहाँहरूको त्यो जोस जवानी र काम गर्ने क्षमता घटिसकेको छ।
जनसङ्ख्या आफै स्रोत हो, जनसङ्ख्या आफै साधन हो र जनसङ्ख्या आफै साध्य हो, हैन? अथवा मानवीय स्रोतको सदुपयोग गरेर मानवले मानव हितको लागि, मानव विकासको लागि गरिने विकास हो। त्यसले गर्दाखेरि कुनै पनि तपाईँको राजनीतिक, सामाजिक अथवा कुनै पनि नीति योजना अथवा कुनै पनि क्रियाकलाप, कुनै पनि उसमा पक्षमा जनसङ्ख्या बिना जनसङ्ख्याको कुराहरू हामीले परिकल्पना गर्न सक्दैनौँ। र हाम्रो धेरै तपाईँको नीति योजनाहरू भने जस्तो नभएको, तपाईँको सफल नभएको पनि त्यही जस्तो लाग्छ।